अध्ययन, अनुसन्धान र डेटा व्यवस्थापनको लागि अहिले एकदमै राम्रो एआईको रूपमा नोटबुक एलएम रहेको छ। एकदमै राम्रो ल्याङ्ग्वेज मोडल र तपाईँको चाहिँ ओभरअल डेटा व्यवस्थापन गर्नलाई तपाईँले कुनै पनि रिसर्च मटेरियल्सहरू चाहिँ त्यो फाइलहरू रिड गर्नु पर्यो, लिट्रेचर रिभ्यू गर्नु पर्यो, त्यस्तै गरेर चाहिँ तपाईँले अध्ययनको ओभरअल तपाईँको नोट्सहरू बनाउनु पर्यो, कलेज रिलेटेड, युनिभर्सिटी रिलेटेड भने पनि सबै कुरा चाहिँ एउटै एआईमा गर्न सकिने चाहिँ नोटबुक एलएम रहेको छ। यसमा रहेको तपाईँको टुल्सहरू जस्तो अडियो ओभरभ्यू भयो, भिडियो ओभरभ्यू भयो, त्यस्तै गरेर तपाईँको नोट समराइजेसनहरू, डिफ्रेन्ट नोट्सहरू ल्याङ्ग्वेज अनुसारले चाहिँ क्रिएट गर्न सक्ने, ट्रान्सक्राइब गर्न सक्ने फिचर, यस्तो गर्दाखेरि चाहिँ तपाईँको अहिले नोटबुक एलएमले चाहिँ एकदमै सजिलो तरिकाले तपाईँलाई ओभरअल रिसर्च कन्डक्ट गर्नलाई, तपाईँको नोट्सहरू व्यवस्थापन गर्नलाई र स्टडीलाई चाहिँ सजिलो बनाइदिएको छ। ओभरअल अरू जेनेरेटिभ एआई मोडल्सहरूभन्दा पनि यो ल्याङ्ग्वेज मोडलले चाहिँ तपाईँलाई डिफ्रेन्ट टुल्सहरू, यस्तो एडभान्स टुल्सहरू दिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले गुगलकै प्लानमा र अरू तपाईँले पेड भर्जन लिनुभयो भने त अझै शक्तिशाली एआई मोडल पाउन सक्नुहुनेछ। त्यहाँबाट चाहिँ तपाईँले रिसर्च गर्नको लागि, ओभरअल डेटा म्यानेजमेन्ट गर्नको लागि चाहिँ यो एआई चाहिँ एकदमै बेस्ट हुने गर्दछ। यो सँगसँगै यसमा तपाईँले फ्ल्यास कार्ड्सहरू बनाउनको लागि, त्यस्तै तपाईँले चाहिँ कुनै पनि कुरा पढ्नुभयो, त्यहाँनिर चाहिँ तपाईँले त्यो फाइल अपलोड गरिसकेपछि क्विजहरू कन्डक्ट गर्न सक्नुहुन्छ, यो पढेको कुरा मलाई आयो कि आएन भनेर। सँगसँगै चाहिँ अहिले ठुल्ठुलो राम्रो राम्रो मिडिया हाउसेसहरूले पनि इन्फोग्राफिक्स बनाउनको लागि चाहिँ नोटबुक एलएमको युज गरिरहेको छन्। किन भन्दाखेरि तपाईँले कुनै पनि इन्फर्मेसन फिड गर्नुभयो भने तपाईँले चाहेकै अनुसारले चाहिँ त्यसले इन्फोग्राफिक बनाइदिन्छ र इन्टरेक्टिभ इन्फोग्राफिकहरू भएको कारणले गर्दाखेरि चाहिँ कुन डेटा कतिमा छ, कस्तो इन्फर्मेसन कसरी म्यानेज भएको छ भन्ने इच एन्ड एभ्री इन्फर्मेसन चाहिँ तपाईँलाई अहिले नोटबुक एलएमले चाहिँ इजिली पाउन हेल्प गर्दछ। म स्वयं पनि अहिले ओभरअल आफ्नो स्टडीको लागि चाहिँ नोटबुक एलएमले चाहिँ मलाई हेल्प गरिरहेको छ। सो आज चाहिँ नोटबुक एलएम कसरी प्रयोग गर्ने, यसमा तपाईँले कसरी अकाउन्ट बनाउने, के कस्ता टुल्सहरू रहेका छन् र त्यो टुल्सले कसरी काम गर्छ भनेर चाहिँ हामी यो भिडियोमा छलफल गर्नेछौँ। अब ढिला नगरी भिडियोतर्फ प्रवेश गरौँ। अब नोटबुक एलएम प्रयोग गर्नको लागि चाहिँ तपाईँले सबैभन्दा सुरुवातमा चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईँले यहाँनिर notebooklm.google भनेर चाहिँ वेबसाइटमा तपाईँले एचटिटिपीमा इन्टर गरिसकेपछि तपाईँको यो पेज खुल्ने गर्दछ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ ट्राई नोटबुक एलएम भन्ने पेजमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको चाहिँ अब नोटबुक चाहिँ खुल्नलाई रेडी भइसकेको छ। यहाँनिर तपाईँले अब क्रिएट न्यू नोटबुक गर्नुभयो अथवा यहीँ माथिबाट गर्नुभयो भने चाहिँ तपाईँले अब नोटबुकको डिफ्रेन्ट फिचरहरू पाउनुहुनेछ। So let's try. फर्स्टमा हामी क्रिएट न्यूमा जान्छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर एउटा ड्यासबोर्ड खुल्ने गर्दछ। यो ड्यासबोर्डमा चाहिँ तपाईँले फाइल अपलोड गर्ने, कुनै पनि वेबसाइट लिङ्क गर्न चाहनुहुन्छ भने वेबसाइट लिङ्क गर्ने, त्यस्तै तपाईँको कुनै फाइल चाहिँ ड्राइभमा अपलोडेड छ भने ड्राइभमा हाल्ने र तपाईँको चाहिँ कुनै पनि टेक्स्ट तपाईँले कपी गरेर चाहिँ यहाँनिर पेस्ट गर्नु भइसकेपछि चाहिँ तपाईँले अब ओभरअल टुल्सहरू पाउन सक्नुहुनेछ। फर इक्जाम्पल अब मैले यहाँनिर कपी टेक्स्ट हाल्नु पर्यो भने चाहिँ मैले यहाँनिर कपी टेक्स्ट अप्सनमा गएर चाहिँ टेक्स्ट कपी गरेको यहाँ पेस्ट गर्छु है। त्यसपछि चाहिँ तपाईँले यहाँनिर इन्सर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो इन्सर्टमा गइसकेपछि हाम्रो यहाँनिर टेक्स्ट कपी भएको चाहिँ पेस्ट हुने गर्दछ। अब यो तपाईँले कुनै फाइल अपलोड गर्नुभयो, कुनै टेक्स्ट पेस्ट गर्नुभयो अथवा केही पनि तपाईँले अट्याचमेन्ट यहाँ राख्नु भइसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर धेरै टाइपको टुल्सहरू चाहिँ तपाईँको लागि अब सुचारू हुने गर्दछन्। त्यसपछि तपाईँले यहाँनिर अडियो तपाईँले फाइल अट्याच गर्नुभएको थियो भने अडियो ओभरभ्यू गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि चाहिँ तपाईँको अडियोमा के के भनिएको थियो भन्ने सबै कुरा ट्रान्सक्रिप्सन चाहिँ यो स्टुडियोले गर्ने गर्दछ। सँगसँगै तपाईँले कुनै अरू भाषामा छ भने त्यही भाषालाई सेलेक्ट गरेर पनि यहाँनिर ट्रान्सक्राइब गर्न सक्नुहुनेछ, जस कारणले गर्दाखेरि चाहिँ तपाईँले एउटै टुलबाट चाहिँ मल्टिपल ल्याङ्ग्वेजमा चाहिँ अडियो कन्भर्सन पाउन सक्नुहुनेछ। सँगसँगै यहाँ भिडियो ओभरभ्यू भन्ने पनि रहेको छ, जसमा चाहिँ तपाईँले कुनै भिडियो अपलोड गर्नुभयो भने त्यो भिडियोमा के कस्तो कन्टेन्टहरू छ भनेर चाहिँ डिस्क्लोज हुने गर्दछ। माइन्ड म्याप भनेपछि चाहिँ तपाईँले कुनै एउटा टपिकमा चाहिँ माइन्ड म्याप, जस्तो अब यसकै लागि मैले माइन्ड म्याप जेनेरेट गर्न चाहेँ भने चाहिँ अब यो टपिक रिलेटेड चाहिँ के के ब्रेन स्टर्मिङहरू गर्न सकिन्छ भनेर चाहिँ टुलले जेनेरेट गर्दछ। त्यस्तै गरेर रिपोर्ट्समा पनि तपाईँको यहाँनिर मल्टिपल फिचर्सहरू रहेका छन्, जस्तो क्रिएट your own भनेर रहेको छ, जसमा चाहिँ तपाईँले आफै नयाँ रिपोर्ट क्रिएट गर्न सक्नुहुन्छ। कुनै पनि डकको बारेमा चाहिँ तपाईँले समराइज भर्जनमा के चाहिएको थियो त्यो कुरा चाहिँ यो ब्रिफिङ डकबाट हेर्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ कुनै कुरा पढ्नुपर्ने छ, यो कुरा कसरी थाहा पाउने भनेर चाहिँ स्टडी गाइडबाट देख्न सक्नुहुनेछ भने ब्लग पोस्टहरू चाहिँ तपाईँले कुनै पनि इन्फर्मेसन, कुनै पनि अब आर्टिकल्सहरू चाहिँ यहाँनिर अपलोड गर्नु पऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँलाई इम्पोर्टेन्ट कुराहरू के के छन् भनेर चाहिँ ब्लग पोस्ट मार्फत पाउन सक्नुहुनेछ। सँगसँगै तपाईँले यहाँनिर चाहिँ कुनै पनि रिपोर्टमा चाहिँ अब स्ट्राटेजिक रोड म्याप चाहियो, तपाईँले चाहिँ त्यो रिपोर्ट राइटिङ कसरी गर्ने भनेर स्ट्राटेजिक रोड म्याप चाहियो भने पनि यहाँबाट हेर्न सक्नुहुनेछ। सेक्युरिटी फ्रेमवर्क भन्ने अप्सन छ, थिमेटिक ओभरभ्यू भनेर छ, त्यसै गरी इनोभेसन प्राइमर भनेर छ। सो यसले चाहिँ ओभरअल तपाईँले इनोभेसन प्राइमरले अझै सिम्प्लिफाइड भर्जनमा चाहिँ तपाईँको टेक्स्टलाई दिने गर्दछ। So each and every this tools helps in creating a report. So तपाईँलाई रिपोर्ट राइटिङ गर्नु पऱ्यो भने चाहिँ यहाँनिर एकदमै इजिली चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। अघि हामीले जुन माइन्ड म्याप जेनेरेट गरेको थियौँ, त्यसलाई यहाँनिर देख्न सक्नुहुनेछ। सो एउटै टपिकलाई चाहिँ यसले यसरी सब टपिक्सहरूमा डिभाइड गरेर चाहिँ माइन्ड म्याप चाहिँ क्रिएट गरेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले अब यो माइन्ड म्यापलाई डाउनलोड गरेर चाहिँ आफ्नो टेक्स्टमा युज गर्न सक्नुहुनेछ। सो यसले चाहिँ एउटा फिगरिन्सहरू पनि क्रिएट गर्नको लागि चाहिँ ओभरअल हेल्प गर्ने भयो। अब हामी यहाँनिर फ्ल्यास कार्ड्सहरू बनाउन सक्छौँ यही टपिक रिलेटेड। तपाईँलाई चाहिँ यो टपिकलाई अझै सम्झिन मन छ, मेमोराइज गर्न मन छ भने फ्ल्यास कार्ड्स बनाउन सक्नुभयो, क्विज खेल्न सक्नुहुनेछ, इन्फोग्राफिक जुन अहिले बेटा भर्जनमा छ त्यो युज गर्न सक्नुभयो। त्यसै गरेर यसको स्लाइड्सहरू पनि यसैले बनाइदिन्छ र डेटा टेबल क्रिएट गर्नको लागि पनि हेल्प गर्छ। सो एकदमै हामीलाई चाहिँ कलेज, युनिभर्सिटी स्टडीको लागि, रिसर्च रिपोर्ट क्रिएट गर्नको लागि अथवा ओभरअल डेटा म्यानेजमेन्टको लागि चाहिँ यो एआई टुल चाहिँ बेस्ट नै रहेको हामी मान्न सक्छौँ। सँगसँगै तपाईँले यहाँनिर वेबबाट पनि कुनै अट्याचमेन्ट ल्याएर राख्न सक्नुहुन्छ। यहाँ फास्ट रिसर्चमा भन्ने अप्सन रहेको छ, डिप रिसर्च भन्ने अप्सन रहेको छ, जसले रिसर्च पेपरहरू आफै एनालाइज गरेर तपाईँलाई इन्फर्मेसन दिन सक्छ। So all of this tools are one of the best that you can find र यसले चाहिँ तपाईँको ओभरअल जर्नीलाई, एकाडेमिक जर्नी भयो अथवा वर्क जर्नी भयो, त्यसलाई चाहिँ हेल्प गर्ने गर्दछ। सो मैले भर्खर देखाएको टुल्सहरूले तपाईँले देखि नै सक्नुभयो, एकदमै सजिलो तरिकाले चाहिँ तपाईँले इन्फर्मेसन म्यानेज गर्ने, इन्फर्मेसन फिड गर्ने, त्यसबाट आउटपुट पनि तपाईँले एकदम सिस्टमेटिक तरिकाले पाउन सक्नुहुनेछ। अझै जेनेरेटिभ एआईहरूभन्दा चाहिँ यो स्टडीको लागि फोकस्ड भयो अथवा रिसर्चको लागि फोकस्ड भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले एकदमै स्टडी के सेन्ट्रिक चाहिँ तपाईँले यहाँनिर टुल्सहरू पाउन सक्नुहुनेछ। त्यही कारणले चाहिँ तपाईँ पनि यो टुल्सहरूलाई प्रयोग गरेर हेर्नुहोला। पक्कै पनि तपाईँ यदि युनिभर्सिटी स्टुडेन्ट हुनुहुन्छ, स्कुल स्टुडेन्ट नै हुनुहुन्छ अथवा तपाईँ चाहिँ रिसर्च सम्बन्धी केही काम गर्दै हुनुहुन्छ भने चाहिँ यो टुललाई प्रयोग गरेर हेर्नुहोला। पक्कै पनि यसले चाहिँ तपाईँलाई बेस्ट रिजल्ट नै दिनेछ। आजको भिडियोको लागि यति नै। हामी पुनः पनि यस्तो खालको जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।